आज नेपाल उत्पीडित मुक्ति समाज नगर कमिटीद्वारा आयोजित कार्यक्रमका अध्यक्ष, हाम्रो गौरवशाली पार्टी नेकपा एमाले पूर्व अनुशासन विभागका सचिव तथा श्रद्धेय नेता, आजका प्रमुख अतिथि कमरेड हरि सापकोटा कमरेड, यसै गरिकन विशिष्ट अतिथि कमरेडहरू, पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका अतिथि कमरेडहरू, नेपाल उत्पीडित जातीय मुक्ति समाजका केन्द्रदेखि प्रदेश, जिल्ला, नगर र स्थानीय स्तरसम्म विभिन्न जिम्मेवारीमा रहनुहुने मुक्ति समाजका सम्पूर्ण कमरेडहरू, मञ्चमा रहनुहुने सम्पूर्ण कमरेडहरू र यो आजको सभालाई विशेष गरिकन एउटा उत्पीडित वर्गको जातिको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर आज यो यस्तो खालको चाहिँ गर्मीलाई पनि प्रवाह नगरिकन विशेष अठोट लिएर उपस्थित हुनुभएका सम्पूर्ण सहभागी कमरेडहरू, साथीहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा नेपाल उत्पीडित जातीय मुक्ति समाज केन्द्रीय कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। विशेष गरिकन धेरै विषयहरू पूर्व मन्तव्य राख्ने साथीहरूले राखिसक्नु भएको छ। पार्टीको तर्फबाट पनि उत्पीडित समुदायलाई पार्टीको तर्फबाट गर्नुपर्ने जुन खालको नीति कार्यक्रम र यो समुदायको हक हित र उत्थानको लागि पार्टीले खेल्नुपर्ने भूमिकाको विषयमा पनि राखिसक्नु भएको छ। अब म यहाँहरूलाई संक्षिप्तमा के राख्न चाहन्छु भने, हामीले लामो समयदेखि हाम्रो उत्पीडित समुदायको, विशेष गरिकन दलित समुदायको अधिकारको लागि धेरै लड्दै आयौँ। धेरै लामो समयदेखि राजनीतिक आन्दोलनमा, सामाजिक आन्दोलनमा एउटा सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि हामी एउटा क्रान्ति सम्पन्न गर्नुपर्छ। वर्गीय हिसाबले, जातीय हिसाबले अहिले यहाँसम्म लागिरहेका छौँ। अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने, विगतमा हामी के थियौँ अनि अहिले वर्तमानमा के छौँ र अब हामी भविष्यमा के हुन्छौँ, यो विषयमा हामीले एकदमै गम्भीर भएर ध्यान दिन जरुरी छ। हामी विभिन्न पार्टी विचारको रूपमा धेरै लामो समयदेखि दुःख सङ्घर्ष गर्दै आयौँ र यो किन गऱ्यौँ भन्दा हामीले केही उपलब्धि, विशेष गरिकन दलित समुदायको मुक्तिको खातिर हामी सङ्घर्ष गर्दै आयौँ र अहिले हामी के पायौँ? विद्यमान अहिलेको अवस्थामा राजनीतिक पार्टीहरू सबैले आफ्ना घोषणापत्र र दस्तावेजमा यो समुदायको हकको र हितको निमित्त धेरै कुराहरू लिएर आए, विगतमा पनि लिएर आए र अहिले पनि लिएर आइरहेका छन्। अब त झन् निकट भविष्यमै स्थानीय चुनाव, सङ्घीय चुनाव आउँदैछ। अब झन् यस्ता कार्यक्रमहरू, यस्ता चाहिँ विचार दृष्टिकोणहरू लिएर हाम्रो घर आँगनमा दैला दैलामा आइरहनेछन्, आउनेछन्। अब हामी के त विगतमा जस्तै हाम्रो समुदायको लागि हामी जसरी लड्दै आयौँ, चोट पाउँदै आयौँ, अनि फेरि एउटा राजनीतिक पार्टीको भोटर बन्यौँ। जसरी चुनावको अभियानमा आउँदाखेरि हामीले आश्वासनहरू पायौँ, अनि अब फेरि अवसर पाउँदा, सुविधा पाउँदाखेरि हामी जसरी चाहिँ पाखा लाग्यौँ, अब हिजोका दिन फेरि त्यसरी त दोहोरिने होइनन्। हाम्रो अगाडि प्रश्न छ, यो हामीलाई असाध्यै गम्भीर विषय छ। त्यसो भएको हुनाले कार्यक्रम गर्नु मात्रै ठुलो कुरा होइन, पार्टीमा आबद्ध हुनु मात्रै ठुलो कुरो होइन। हिजो विगतमा ठुलो ठुलो चाहिँ राजनीतिक आन्दोलनमा, अघि नै मैले भने सामाजिक आन्दोलनमा हामी योगदान गऱ्यौँ, बलिदान गऱ्यौँ। यो देशमा लामो एउटा राजनीतिक परिवर्तन गर्नको लागि यो समुदायले धेरै चाहिँ रगत बगाएको छ, धेरै सङ्घर्ष गरेको छ। श्रमजीवी वर्ग जो चाहिँ आफू पनि खाने र अरूलाई पनि खुवाउनु पर्ने जुन वर्ग छ, मेहनत कस पसिना चुहाएर जसले चाहिँ अब यो देशको धरतीमा आफ्नो रगत र पसिना सिंचित गरेको छ, सिँचाइ गरेको छ, त्यसबाट चाहिँ हामीले के पायौँ? हामी आज हाम्रो जीवनयापन के छ? हाम्रो अन्य अरू वर्ग र जातिको भन्दा हाम्रो भिन्न खालको संस्कार, संस्कृति, अनि त्यसपछि हाम्रो जीवनयापन, रहनसहन, हाम्रो खानपिन, चालचलन, अनि हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य अनि हाम्रो रोजगार कुन अवस्थामा छ, हामीले यो बुझ्न जरुरी छ। त्यसो भएको हुनाले विद्वान डाक्टर वैद्यनाथ कोइरालाले एउटा उसमा राख्नुभएको थियो, म त्यो कुरा सम्झिन चाहन्छु। विशेष गरिकन जबसम्म हामी यो समुदायहरू एउटा विषयलाई लिएर त्यसको अन्तिम लक्ष्यसम्म नपुग्दासम्म हामी जसरी चाहिँ लाग्नुपर्ने हो त्यसरी लागिरहनु जरुरी छ। तिनवटा स भन्ने उच्चारण गर्नुभएको थियो, त्यो तिनवटा सलाई कालीको स भनेर उच्चारण गर्नुभएको थियो, मलाई त्यो स्मरण छ। अनि के के रहेछ त भन्दा पहिलो स चाहिँ सबैभन्दा ठुलो कुरो शिक्षा हुँदो रहेछ। तपाईँको जबसम्म हामी शिक्षित हुन सक्दैनौँ र हामीले शिक्षा चेतनाको माध्यमद्वारा आफूलाई चाहिँ एउटा सभ्य समाजको निर्माण गर्न सक्दैनौँ, तबसम्म हामी सधैँ पछाडि पर्ने रहेछौँ। र दोस्रो स भनेको चाहिँ सङ्गठन हुँदो रहेछ। किनभने हामी उत्पीडित समुदायहरू फुटाउरा शासन गर नीति अनुसार विभिन्न समय कालखण्डमा राज्य व्यवस्थाले र त्यहाँका उच्च खालका जुन अहङ्कारी वर्ग जुन छ, जसले आफूलाई ठुलो जात, ठुलो वर्ग र म ठुलो हुँ भन्ने खालको छ, त्यो वर्गलाई पराजित गर्नको लागि हामी विभिन्न ढङ्गबाट छरिएर रहेका हाम्रो विभिन्न आफ्ना व्यक्तिगत समस्याहरू धेरै हुन सक्छन्, हाम्रा पीडाहरू धेरै हुन सक्छन्, हाम्रा कुण्ठाहरू धेरै हुन सक्छन्, तथापि पनि जातीय विभेदको विरुद्धमा, छुवाछुतको विरुद्धमा र सामाजिक अवहेलना र उपेक्षित भएको हिसाबले हामी समग्र चाहिँ हाम्रा साझा मुद्दाहरू एक हुन सक्ने आम दलित समुदायहरू एक ठाउँमा आउन जरुरी छ। त्यसको।